कसको दिमाग कति छ चेक चाहिँ गर्ने हो, तर खै मलाई जहाँसम्म लाग्छ म चाहिँ अलि हार्न त हार्छु कि जस्तो त लाग्छ, तर पनि it's okay के छैन। अनि सकल थाहा भने तैँले भन्नुलाई क होइन, मेरो बुवाको होइन, क त भन्ने हिसाब त सम्झेस् होइन, मेरो बुवाको आमाको
अँ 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 मेरो बुवाको आमाको
एक मात्र छोराको,
एक मात्र। फेरि मेरो आमाको
एक मात्र छोराको फेरि श्रीमतीको,
एक मात्र छोराको श्रीमतीको बुहारीको भनेपछि
श्रीमतीको भाइको पनि, श्रीमतीको भाइको छोरा हो भनेपछि ए र त्यो फोटो बिचको नाता के पर्छ?
भाइकोलाई के भनिन्छ?
क मेरो बुवाको होइन, बुवाको आमा भनेपछि, बुवाको आमा भनेपछि हजुरआमा, हजुरआमाको एक मात्र छोराको भनेपछि हाम्रो बुवा पर्नुभयो एक मात्र छोरा भनेपछि, फेरि एक मात्र छोराको श्रीमतीको भनेपछि श्रीमती भने आमा पर्नुभयो, श्रीमतीको भाइको भनेपछि हाम्रो मामा पर्नुभयो, छोरा हो भनेपछि हाम्रो फेरि दुई भाइ पऱ्यौँ नि त।
बुवाको आमा भनेपछि हाम्रो सही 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 सही।
समझमा आयो?
हरेक व्यक्ति सुत्नुभन्दा अगाडि के गर्छ?
बेडमा जान्छ। हरिको नाति भनेपछि हरिको नाति त कसलाई गरेर, हरि भन्ने को लगाएर पात्र
हरि भन्ने नाति पर्यो, हजुर अरे होइन, विनोद भन्ने नाति पर्यो, हरि भन्ने हजुरबुवा पर्यो के।
हरिको त्यसो विनोद र हरिको नाता हजुरबुवा र नाति पर्यो।
हजुरबुवा नाति।
ल यो चाहिँ मिलायो यार।
अनि फेरि के फेरि मिल्या रहेछ फेरि त्यो भनेपछि मानिसको शरीरको कुन अङ्ग आगोमा जल्दैन?
कुन अङ्ग आगोमा जल्दैन मानिसको शरीरले? हड्डी?
नै अङ्ग कि कुन अङ्ग क्या, हड्डी अङ्ग परेर।
अरे कुन अङ्ग जल्दैन होला नि मानिसको? तातो सजिलो छ। शान्तिको प्रतीक भनेर परेवालाई चिनिन्छ भने प्रेमको प्रतीक भनेर केलाई चिनिन्छ?
ओहो, शान्तिको प्रतीक पऱ्यो ट्यालेन्ट पऱ्यो भनेपछि ऊ प्रेमको प्रतीक भनेर नि।
यो त फेरि त फेरि ट्यालेन्ट होला है। अरे जाने होला छ त।
यो त किन जाने, प्रेमको प्रतीक भनेपछि
भन्नु
के गर्दा 11 11 12 हुन्छ?
के गर्दा 11 11 12 हुन्छ? 11 11 11 जोड्दा
जोड्दा जोड्दा 11 11 जोड्दै 22 हुन्न।
11 11 के गर्दा
क्या इन्ट्रेस्टिङ छ कि यो त फेरि।
11 11 के गर्दा 12 हुन्छ? 11 11 11।
ल गाइज, हजुरहरूले पनि भन्नुहोस् है।
मैले जितेँ भाइ, मैले जितेँ नि।
ल बधाई छ। दुई त जिते हाम्रो पास छ नि त।
हावा कुरा नगर। कस्तो
मैले पनि त एउटा यो जितेँ होइन, हजुरबुवा नाति भन्ने, अनि अर्को
हजुरबुवा भन्ने एउटा जितेछ होइन, अनि त्यसपछि यो जितिस्, तिनीहरू जितेपछि तैँले ढुकुर भन्ने,
दुईवटा जितेँ कि ढुकुर भन्ने। अनि त तैँले पनि त तिनवटा जितिस्, ओठ भन्ने जितिस्, अनि नङ भन्ने जितिस्, यो 11 11 जित्नेस्, हरेक व्यक्ति सुतेको बस्छ जानिस्, यो जान्नेस्।
तिनीहरू जाने मैले नि तैँले तिनीहरू जाने बराबर भयौँ होइन। नमस्ते सबैजना साथीहरूलाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी फ्रेममा चाहिँ दुई भाइना देखिरहेका छौँ। यो चाहिँ मेरो भाइ दिपक डागी हो। अनि त्यसपछि हामी आज चाहिँ कसको दिमाग कति छ हामी चेक गर्न चाहिँ लागेका छौँ होइन। यो आइक्यू सम्बन्धी र यो नाता सम्बन्धी चाहिँ रिलेटेड क्वेसनहरू जस्ट 5-5वटा छन्। यसले 5वटा बनाएको र मेरो साइडबाट 5वटा बनाएको। कुनै चिट चाहिँ छैन होइन, हामी आफै त्यो आफूले आफूले बनाएको, मैले बनाएको मलाई थाहा छ र यसले बनाएको यसले थाहा छ होइन। अब सो कसको दिमाग कति छ चेक चाहिँ गर्ने हो, तर खै मलाई जहाँसम्म लाग्छ म चाहिँ अलि हार्न त हार्छु कि जस्तो त लाग्छ, तर पनि it's okay के छैन। अनि सुरुको गर्ने त नि यी त नि एक दुई शब्द के भन्नु त, के भन्छस्?
के भन्ने, म सुरु गरौँ न अन्त के छ,
मतलब सोच्नलाई पनि टाइम दिनुपर्छ। अब यो त आइक्यू भनेपछि अलिक दिमाग लगाउनु पऱ्यो। कति मिनट दिने भने 2 मिनट बढीमा,
2 मिनटसम्म, 1 मिनट ज्यादामा।
एक 1.5 मिनट होइन। यो धेरै टाइम चाहिँ नलिउँ होइन हामीले। अनि त्यसपछि ल त तँबाट सुरु गरौँ न त।
ल सुरु गर्ने।
सोध्न तैँले मलाई सोध्ने।
मैले सोध्ने कि
अनि त्यसपछि
5 नम्बरसम्म रोज्न,
अब त वानबाटै रोजौँ न त, के छ र वान।
त भन्दा नमिल्ने म भन्दा मिल्ने के हो?
यो त मैले थाहा मैले
के हो?
यो त मैले पहिल्यै थाहा भएको के क्वेसन सोधेको छ त के अरे, त भन्दा नमिल्ने म भन्दा ओठ हो, ओठ।
नमिल्ने म भन्दा मिल्ने। ल, एक खाता खोलिसकेको थिएँ।
म त यो नाता सम्बन्धी पनि छ होइन, अनि त्यसपछि आइकी पनि छ होइन।
ल, मैले 3 रोजेँ।
त यो नाता सम्बन्धी त स्योर जान्छस्, मलाई थाहा छ होइन। यो त्यो नाता रिलेटेड। ल, अब यसमा चाहिँ के छ भने चाहिँ मैले लेखेको छु होइन, अब आफूले कहाँ थाहा हुन्छ होइन। 3 नम्बरको यसले एउटा होइन, सम्झोस् है, यसले एउटा फोटो देखाउँदै भन्यो होइन, यसले मानौँ मैले चाहिँ एउटा फोटो देखाउँदै भने त सम्झोस् है।
ए।
अनि क मेरो बुवाको आमाको, क मेरो बुवाको आमाको एकमात्र छोराको श्रीमतीको भाइको छोरा हो।
मेरो छोराको श्रीमती क को
के कसो भने को को थाहा भने तैँले भन्नुलाई क होइन, मेरो बुवाको होइन, क त भन्ने हिसाब त सम्झोस् होइन, मेरो बुवाको आमाको
मेरो बुवाको आमाको
एकमात्र छोराको
एक मात्र, फेरि मेरो आमाको
एकमात्र छोराको फेरि श्रीमतीको
एक मात्र छोराको श्रीमतीको बुहारीको भनेपछि
भाइको पनि, श्रीमतीको भाइको छोरा हो भनेपछि ए र त्यो फोटो बिचको नाता के पर्छ?
भाइकोलाई के भनिन्छ? ए र फोटो
बिचको नाता के पर्यो?
फोटो के भयो रे? क भने के भयो रे?
एले भन्यो भनेपछि मैले फोटो देखाउँथेँ, मैले जो मान्छेको फोटो देखाएँ नि त्यो र मेरो सम्बन्ध चाहिँ के पर्यो त? अब ए म भएँ होइन, मैले फोटो देखाउँदै भने होइन, के भनेपछि तँलाई मैले के भने भनेपछि
क भनेपछि
क भन्ने एउटा व्यक्ति मेरो बुवाको
क को मेरो बुवाको आमाको
आमाको एकमात्र
एकछिन है, मेरो बुवाको आमाको एक मात्र छोराको
श्रीमतीको छोराको पनि श्रीमतीको
छोराको श्रीमतीको
अनि त्यसो भाइको छोरा हो, भाइको छोरा हो।
छोराको त्योभन्दा त्यो क व्यक्तिभन्दा जेठो कि कान्छ त त्यो उदामन्तीको।
के नगर र ए र म र मैले जो व्यक्तिको फोटो देखाएँ त्यसको मेरो रिलेसन के हुन्छ होला? अब
त्यहाँ लास्टमा के छ अरे भाउजू त्यो उसको भाइको श्रीमतीको भाइको पनि छोरा, फेरि श्रीमतीको भाइको छोरा भनेपछि सोल्टीको छोरालाई के भन्छ?
भाइको छोरा हो, श्रीमतीको भाइको
सोल्टी छोरालाई के भन्छन्?
ए क मेरो बुवाको
बुवाको आमाको
एकमात्र छोराको
छोराको पनि छोरा,
पनि श्रीमतीको भाइको छोरा, श्रीमतीको।
श्रीमतीको भाइको छोरा क्या। यो माइती खलकतिर जाँदैछ
अलि पाराले चाहिँ
नै त्यो साइनो पो के पर्छ भन्ने हो के, जस्तै मेरो र त्यस्तो के साइनो के पर्छ भन्ने हो।
त्यो त नर्मल हो, इजी हो, सबै युज गरिराखेका हुन्छन्। दिमाग खराब, त्यो पनि थाहा हुन्न।
ल
मौलीपट्टिको के के छैन पर्ने हुन्छ।
भाइ दुई भाइ
अब त भन्यो नि त के भन्छ त्यो त तेरो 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 एउटा भने के छ्या नगर्न।
ल आएन मलाई। के भन्ने त के साइनो पर्छ त?
अब अघि त भनिरहेको थिइस् त नि, एउटा लक गर्न त नि
ल ल दुई भाइ दुई भाइ जे भने भाइ भन्ने पर्छ, पर्दैन के
पर्छ के भाइ?
भाइ भन्ने पर्छ दाजुभाइ।
दाजुभाइ।
अच्छा सही सही। जे भने यस्तो भयो भने यो ए भनेको म भइए
ए भने अझ तैँले फोटो देखाइस् भने त भएछ नत्र भए।
नै मैले फोटो देखाइकन ए म भएँ ल। त्यसपछि अर्को के छ अरे?
यसले एउटा फोटो देखाउँदै भन्यो होइन, अनि त्यो ए र फोटो बिचको सम्बन्ध भन्नुपर्ने भयो होइन।
फेरि त्यसो क आयो, त्यसमा व्यक्ति आयो त्यो क को मेरो बुवाको लक्ष्य तेरो क
क एउटा व्यक्ति आयो, क मेरो बुवाको होइन, क भनेपछि एउटा मानव को पर्यो, क म पर्यो होइन, क मेरो बुवाको होइन, बुवाको आमा भनेपछि हजुरआमा, हजुरआमाको एक मात्र छोराको भनेपछि हाम्रो बुवा पर्नुभयो एक मात्र छोरा भनेपछि फेरि एक मात्र छोराको श्रीमतीको भनेपछि श्रीमती भने आमा पर्नुभयो, श्रीमतीको भाइको भनेपछि हाम्रो मामा पर्नुभयो, छोरा हो भनेपछि हाम्रो फेरि दुई भाइ पऱ्यौँ नि त।
बुवाको आमा भनेपछि हाम्रो सही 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 सही।
समझमा आयो? कस्तो खतरा हो नि यो, यस्तो यो सोधै हान्छ कि अन्त लोकसेवा यो भनिन चाहिँ यो जानिन चाहिँ हुन्छ कि दर। ओके, अब यस्तो कटा न के उठाएर त्यो लेख्छ
ल ल सोध।
अब तैँले मलाई सोध। तैँले त ए ओके, मैले 5
जे पनि रोज न। 5। ल यो त जटिल छ त जान्दिनस्। ल 1 + 4 5 हुन्छ भनेपछि है
एकछिन एकछिन एकछिन, यो त आइको त लेख्नु पऱ्यो नि त नि। 1 प्लस कति रे 4 कति 5 5 हुन्छ।
4 5 हुन्छ नि। 2 +
2 प्लस 5
5 2 + 5 12 हुन्छ भनेपछि
12 हुन्छ। 2 प्लस 5 12
12 हुन्छ भने 3 + 6 अनि 21 हुन्छ भनेपछि
21
8 + 11 11 कति हुन्छ?
8 प्लस कहाँ कस्तो लजिक हो यो?
लजिक लजिक लगा, लजिक दिमाग
1 प्लस 4 5 भयो होइन?
सजिलो छ। 5 5 हुन्छ भनेपछि 2 + 5 12 हुन्छ, 3 + 6 21 हुन्छ, 8 + 11 कति हुन्छ?
कहाँबाट यो यस्तो आयो त हेर्नुहोस्। 1 प्लस 5 भनेपछि 5। My God, कहाँबाट कस्तो भयो यति धेरै ग्याप कसरी आयो यो?
ल तैँले यो त जान्दिनस् कि।
हावा गर्न मलाई अलिकति टाइम पाउने जान्छु तर
ल टाइम छ 1 घन्टा, अरे 1 मिनट आधा छ।
हावा गर्न 1 मिनट कहाँ आउँछ त नि? यो कतिको डिफ्रेन्स भनेपछि 6को डिफ्रेन्स भयो भने त यो कहाँ हुनुहुन्छ कि 5 जोड्दै जोड्दै गयो र 1 प्लस 4 5 भयो, अनि त्यसपछि 5 6 7 8 9 10 11 12। मलाई थाहा भयो कसरी कसरी भनेपछि हो यो 5 भयो होइन, अनि यो 5 भयो, यहाँ जोड 7 भयो होइन, 5 6 7 भयो, 7 र यो जोडेपछि कति हुन्छ थाहा छ?
कसरी? कति हुन्छ? 12।
12 भयो होइन। यो 12 भयो भनेपछि 12, अनि त्यसपछि यो जोडेपछि कति भयो?
कति?
12 13 14 15 16 17 18 19 20 21 21 भयो।
12 3 15 15 6 21।
21 र अनि त्यसपछि 8 जोड्ने अनि 11
जोड न, 21 8 कति हुन्छ?
कति हुन्छ? 21 22 23 24, यही हो नि रुल्स त।
33 हुन्छ क्या। 21 + 8 33 भयो, 33 + 11 कति हुन्छ?
भेज त यहाँ त लास्ट 44 यही हो कि अन्त छर्न एकछिन यहाँ उलिएन यार,
तैँले लक्ष्य मिलाउनु त प्रयास त हो,
त्यो त रुल्स त त्यही होइन, छर्न मिलाएर छोड्छु कि
रुल्स होइन कि त, रुल्सै ब्रेक गरिरहेछिस् क्या।
ब्रेक भयो।
नत्र त यहाँ अगाडिको सब मिल्यो,
अनि कति मिल्यो त एकछिन छोड्नु त,
नत्र यो मिल्नु पर्ने हो नि त। यो त भस्नु धेरै हुन्छ, ज्यादा हुन्छ कि यहाँनिर 7 भइदिए पनि मिल्थ्यो फेरि, तेरो 21 7 अनि 11 भए पनि मिल्थ्यो।
कसरी त ल भन् त,
जान्नेस्
तर हुन त यस्तै यस्तै हो नि।
अलि कोसिस गर्न। ल म भनिदिन्छु है। 4 एका 4, 4मा प्लस 1 जोडेपछि 5 भयो, त्यसपछि 5 दुना 10 भयो, त्यसपछि प्लस यो 2 जोर 12 भयो, 6 3 18 भयो, प्लस 3 जोर 21 भयो, अनि 11 8 11 कति हुन्छ? 88, 88 प्लस 8 जोर कति हुन्छ? 96।
त्यसरी हो। अच्छा
96 करेक्ट एन्सर 96।
गाह्रो छ यहाँ।
ल एउटा क्वेसन जानेछ नि, बराबर भएन नि।
अब
अब मैले
तल जाने छैन एउटा नि, मैले एउटा जानेको छु।
एउटा जानेछु त, त्यो भाइ दाइ भाइ भन्ने 4 4।
ए अच्छा, तैँले एउटा जाने नि, 1 नम्बर 4 नम्बरको यो त सजिलो छ यार। पानीको फोकालाई, अरे पानीको फोका भए जस्तै रुखको के हुन्छ?
पात त्यो त सजिलो हो, पानीको फोका हुन्छ, पात त भयो त रुखको त नि।
थाहा भएन, मिलेन।
मिल्यो। अया रुखको पात हुन्न, पानीको फोका, पानीको फोका हुन्छ नि रुखको त। जरा,
यो त कति इन्ट्रेस्टिङ छ, म पनि हो कि होइन भने चाहिँ, तर होला होइन होइन होइन।
जरा के हो त?
अब यो भनेको के हो मलाई पनि थाहा छैन भएर त होइन।
ल पास।
त्यो पोथ्रो भन्ने, पोथ्रो
ल पोथ्रो के हो त त्यो भने?
अब त्यो होला नि त के जात
लगाइजो पोथ्रो नि, पोथ्रो भने के रहेछ?
पोथ्रो।
ल कमेन्ट गरिदिनु है।
तैँले यो कटल गरिदिन्छ जानुहोस्। अब अर्को क्वेसन
ल रोज
कति रोज्नु भनेपछि मैले 4
फो भनेपछि हरेक व्यक्ति सुत्नुभन्दा अगाडि के गर्छ?
बेडमा जान्छ।
जान त बेडमै जाने हो, त्यो गर्छ के त्यहाँ? बेडमा त जाने हो सुत्नुभन्दा अगाडि।
सुत्नुभन्दा अगाडि यो आइक्यू हो नि। सुत्नुभन्दा अगाडि यो कस्तो घुमा खाइहाल्यो क्वेसन। हरेक व्यक्ति सुत्नुभन्दा अगाडि आँखा चिम्लिन्छ,
आँखा चिम्लेपछि पो सुत्छ र? सुत्नुभन्दा अगाडि यस्तो पल्टिनुभन्दा अगाडि के गर्छ?
बस्छ।
जान्नेले ल
होइन, म पनि ट्यालेन्ट छु कि कसो।
ल यसले जित्यो।
मैले कति जाने, दुइटा जाने है।
एक गएको छैन नि।
तेरो एक नि, तैँले एक रोज ल्यास्, एक रोजिस् नि।
म रोज्छु।
यो पनि नाता सम्बन्धी रिलेटेड छ होइन। समझ है, समझ होइन। विनोदको छोराले, विनोदको छोरा है, तेरो साथीको छोरा सम्झ न, विनोदको छोराले हरिको नातिलाई बुवा भन्नुपर्छ।
हरिको नातिलाई विनोदको छोराले हरिको
नातिलाई
नातिलाई बुवा भन्नुपर्छ।
पर्छ भने विनोद र हरि बीच के नाता पर्छ?
विनोदको
छोराले हरिको नातिलाई बुवा भन्नुपर्छ
छोराले हरिको नातिलाई बुवा भन्नुपर्छ।
भनेपछि यो विनोद अनि हरिको सम्बन्ध के पर्छ होला?
हजुर बुवा र नाति तपाईँहरू त
कसरी
त्यो
रिजन छ त्यो कसरी बुझा नि त।
त्यो ऊ है, त्यो विनोदको छोराको के रे ल क्वेसन
क्वेसन थाहा हावा त भन्दाखेरि त यो होला भने ल।
बले
सब इक्जाम्पलको लागि विनोद भन्ने तेरो साथी भयो होइन,
ल ल विनोदको छोराले हरिको,
हरि भन्ने को कसलाई गराउनु त?
हरि भने जसलाई म सम्झिले छोराले
विनोदको छोरा भनेपछि तेरो साथीको छोरा पर्यो होइन। तेरो साथीको छोराले हरिको नातिलाई भनेपछि हरिको नाति कसरी गराइस् त तिमीले?
हरिको नातिलाई बुवा भन्छ।
विनोदको छोराले फेरि
अङ्कल त भन्ने भयो त त्यसले, उसको विनोदको छोराले त उसलाई त अङ्कल र बाउ एउटै त होइन र।
कसलाई भन्ने? विनोद र अब त्यो हरिको सम्बन्ध के पर्यो भन्न? अब अरू
हजुर बुवा र नाति हे त्यो त।
अलि मैले बुझ्न क्या। यो हरिको नाति भनेपछि हरिको नाति तैँले कसलाई गरे? हरि भन्ने को लगाएको पात्र?
हरि भन्ने नाति पर्यो, हजुर अरे होइन विनोद भन्ने नाति पर्यो, हरि भन्ने हजुरबुवा पर्यो के।
हरिको त्यसो विनोद र हरिको नाता हजुरबुवा र नाति पर्यो।
हजुरबुवा नाति
ल यो चाहिँ मिलायो यार।
अनि फेरि के फेरि मिल्या रहेछ फेरि
होइन, अलिकति त्यो कसरी भने लजिक पनि त थाहा हुनु पर्यो नि त। अनि
त्यो बुवा भन्नु त अङ्कल भन्नुहुन्छ, अनि बाजे त भयो तिमी।
अब त्यो त मलाई के थाहा
ल रोज
कति नम्बर छ अरे 2।
त्यो भनेपछि मानिसको शरीरको कुन अङ्ग आगोमा जल्दैन?
कुन अङ्ग आगोमा जल्दैन मानिसको शरीरले? हड्डी?
नै अङ्ग कि कुन अङ्ग क्या? हड्डी अङ्ग परेर
अरे कुन अङ्ग जल्दैन त अनि मानिसको? नङ नङ नि।
मिलाइदियो। ए जाने उयो
नङ साँच्चै जल्दैन कि नि?
जल्दैन क्या।
आएर हाल्ने जल्दैन नङ। म त विचार गरेर ट्राई मात्रै गरेँ।
हालेस् न
अब तेरो बाँकी छ है, एउटा 5 छ अनि एउटा 2।
5
त सजिलो छ। शान्तिको प्रतीक भनेर परेवालाई चिनिन्छ भने प्रेमको प्रतीक भनेर केलाई चिनिन्छ?
ओहो, शान्तिको प्रतीक परेवा, ट्यालेन्ट परेवा भनेपछि ऊ प्रेमको प्रतीक भनेर नि।
यो त फेरि त फेरि ट्यालेन्ट होला है। अरे जाने होला छ त।
यो त किन जाने, प्रेमको प्रतीक भनेपछि
केलाई भन्नु? कति सजिलो छ यता सुनिरहेको। अप्सन दिने हो, अप्सन दिन्छ त थाहा पाइहाल्छस् नि।
दिएन भन्न अप्सन
एउटा भगेरा,
भगेर त होइन।
कोइली, अनि त्यसपछि ढुकुर, अनि त्यसपछि चमेरा।
ढुकुर हो क्या?
हो कि आगे भन्नुहुन्छ के हो भन्नु पऱ्यो कि होइन भन्नु पऱ्यो?
ढुकुर हो।
यस्तो अप्सन दिएपछि त थाहा पाइहाल्छस् नि। ए
म ढुकुर भन्नेवाला थिएँ, परेवा भन्ने हिसाबले कि साँच्ची हो।
लास्टमा चाहिँ भन्नु न। लु अब मलाई कति कति बाँकी छ अरे?
रोज रोज
एउटै छ कि मेरो कति छ? दुइटा एउटै छ होला। कति छ?
3 र 3 को मात्र छ।
भन्नु।
के गर्दा 11 11 12 हुन्छ?
के गर्दा 11 11 12 हुन्छ? 11 11 11 जोड्दा
जोड्दा जोड्दा 11 11 जोड्दै 22 हुन्न।
11 11 के गर्दा
क्या इन्ट्रेस्टिङ छ कि यो त फेरि।
11 11 के गर्दा 12 हुन्छ? 11 11 11
ल गाइज, हजुरहरूले पनि भन्नुहोस् है।
के हुन्छ र? 11 11 के गर्दा 12 हुन्छ भनेपछि 11 11 तेरो यो त अलिकति भन्नु कि के हो? 11 11 के गर्दा 12 हुन्छ?
बराबर छ नि, इक्वल छ नि पोइन्ट।
11 11 के गर्दा 12 हुन्छ? थाहा छैन
थाहा भएन, गल्ती गर्दा।
यस्तो
गल्ती गर्दा त 11 11 12 हुन्छ र। ल सोच, मेरो क्वेसन छ लास्टमा मैले खाइदिइहाल्छु, जितिहाल्छु।
यो पनि साइनो सम्बन्धी छ।
भन्न।
एउटा मान्छे नि कपिलको राहुल एकमात्र भाइ हो भने
एक मात्र भाइ।
सन्तोषको विकास एकमात्र छोरा हो। सन्तोषको राहुल नाति पर्छ भने विकासको कपिल के पर्छ?
कति लामो कहाँ कहाँ सोद्धा सोद्धा पहिला अगाडि को को भयो अरे?
यता सुन न, यो एउटा एउटा बना न।
अगाडिबाट
कपिलको होइन, कपिल भन्ने एउटा व्यक्तिको राहुल एकमात्र भाइ हो, अनि फेरि सन्तोषको विकास एकमात्र छोरा हो, सन्तोषको छोरा हो।
त्यो त मैले बुझिले, भाइ हो भनेपछि दुई भाइ पऱ्यो। सन्तोषको विकास एक मात्र छोरा।
सन्तोषको राहुल
सन्तोष राहुल भन्ने पछाडि हाने अगाडि के थियो? अगाडिको के थियो र?
कपिलको राहुल के,
कपिल र राहुल दुई भाइ भए। ए भन् कि भन् भन्।
अनि त्यो सन्तोषको राहुल नाति पर्छ भने
सन्तोषको राहुल नाति भनेपछि सन्तोष र राहुल दुईजना, उसको छोरो पर्यो नि ऊ फेरि
नाति पर्छ कसको? विकासको कपिल के पर्छ भने
विकासको छोरो पर्यो नि सन्तोष
अब त्यो के पर्यो यहाँ त?
नै।
सन्तोषको राहुल नाति पर्छ, विकासको के पर्यो? विकासको एकमात्र छोरा पर्यो सन्तोष, सन्तोषको विकास छोरा पर्यो।
सन्तोष दुई भाइ भनेपछि अनि त्यो फेरि नाति पर्यो नि सानो, कसको कसको रे?
सन्तोषको र राहुलको फेरि
सन्तोष र राहुलको नाति,
विकासको बाउको, सन्तोष विकास बाउ हो नि त, सन्तोषको विकास एकमात्र छोरा हुनेछ।
नाति
विकासको र कपिलको के सम्बन्ध पर्छ होला रे?
त्यसको दुई भाइ भनेपछि नाति पर्छ।
के पर्यो के पर्यो?
मेरो
यस्तो हुन्छ लोक्सी आएको
एकछिन
समय भन्दै भाइ।
मेरो र उता भनेपछि दुई भाइ
फेरि भनिदिने क्वेसन,
छोरालाई नाति भन्नु पर्यो भनेपछि बाउलाई के भन्नु पर्यो?
विकासको र कपिलको सम्बन्ध भन्नु पर्यो।
बाजे भन्नु पर्यो, हजुरबुवा,
हावा कुरा नगर, हजुरबा कहाँ आउँछ कपिलको र विकासको सम्बन्ध?
फजु।
यत्रो जे पाइ थिएन भन्दा अलिक दिमाग लगाएन।
ल जान्न मैले के रहेछ खै, म त जान्न।
कपिलको होइन, अब तर म गरौँ है, कसरी हुन्छ भने एउटा ल छोरा भन्ने पर्ने रहेछ क्या, कसरी पढ्ने रहेछ भनेपछि हेर, कपिलको राहुल होइन, कपिल भन्ने कसलाई गराउने?
अरे यस्तो ठ्याक्क बुझेँ मैले, बल्ल बुझेँ।
कसरी बुझेस्? कसरी ल भन् त,
यस्तो भयो।
कस्तो भयो?
अब बाजे नाति भन्ने कसलाई भयो भनेपछि हाम्रै उसमा छ कि उसमा छ त
कसरी ल भने कपिल भन्ने कसलाई गराएछ?
सुरुको नि कपिल भनेपछि दाइलाई गराए,
कपिलको राहुल भनेपछि को हो त राहुल?
म भएँ, दुई भाइ भयौँ।
तिमीहरू दुई भाइ भयो होइन भने सन्तोषको
त्यसपछि सन्तोष इन्द्रेङ्गल हुनुभयो, नभए पनि
विकास एकमात्र छोरा हो,
छोरा भनेपछि
बुवा भयो हाम्रो बुवा गर नि त। सन्तोषको विकास
सन्तोष बाजे हुनुभयो यहाँ,
को बाजे? सन्तोषको विकास एकमात्र छोरा हो हाम्रो हजुरबुवा नि।
हाम्रो बाजे, हाम्रो
सन्तोषको विकास हाम्रो बुवा भयो, एकमात्र छोरा हुनुभयो भने सन्तोषको राहुल नाति पर्छ भनेपछि त के भन्छ दाइ र तिमीहरू त
त्यस नाति पर्छ, दाइ छोरा पऱ्यो भने त यहाँको छोरा हो त पर्यो, यो यहाँ पर्यो।
यहाँको छोरा विकास, अनि त्यस विकासको
विकासले कपिललाई के भन्नुपर्छ भन्ने त होला, छोरा भन्नुपर्छ कि ठिकै त हो र हामीले
सन्तोष अनि विकासले कपिल
कपिल के पर्छ छोरा।
यस्तो सम्बन्ध गराइन के हुन्छ यो लोकसेवामा? कसले जित्यो भाइ? मैले जितेँ नि।
ल बधाई छ, जुजुन त जिते हाम्रो वास्तव त।
हावा कुरा नगर। कस्तो
मैले पनि त एउटा यो जितेँ होइन हजुरबुवा नाति भन्ने, अनि अर्को
हजुरबुवा भन्ने एउटा जिते छैन, अनि त्यसपछि यो जितिस्, तिनीहरू जितेस् कि तैँले ढुकुर भन्ने?
दुईवटा जितेँ कि ढुकुर भन्ने। अनि त तैँले पनि त तिनवटा जितिस् र ओठ भन्ने जितिस्, अनि नङ भन्ने जितिस्, यो 11 11 जित्नेस्, हरेक सुत्दा बस्न जानिस्, यो जान्नेस्।
तिनीहरू जाने मैले नि तैँले तिनीहरू जानिस्, बराबर भयौँ। ओके, रमाइलो भिडियो थियो साथीहरू। सो हामी कहिले बेला बेला रमाइलो रमाइलो गर्छौँ क्या, सो त्यही भएर
ल अब नयाँ नयाँ कन्टेन्ट आउँछ, गएर ट्याक्क लगाएर लाइक सब्सक्राइब कमेन्ट गरिदिन नभुल्नु होला।
हस्, thank you so मच.
ल
हजुरहरूले पनि कतिको जान्नुहुन्छ यसो लगाएर पहिले हामीले गरेको क्वेसनहरूको त्यो एन्सर कमेन्ट बक्समा लेख्नु होला, अनि त्यसपछि लास्टमा हामीले भनि नै सकेका छौँ। हस्, thank you so much, bye सबैजना साथीहरूलाई।
bye bye.